अधिवेशन सफल गर्न सफल हुनुभएको छ र भोलिको बन्द सेसनबाट अब नयाँ कार्य समिति, सक्षम नेतृत्व कार्य समिति गठन गर्न सफल होस्। पोखरा भएको तमु पेलु सङ्घ अन्तर्गतको तमुहरूले संस्थाहरूले जुन सहयोग गर्नुभयो र उहाँहरू आर्थिक सङ्कलन गर्न सफल हुनुभएको छ र लमजुङवासीहरू स्वदेश विदेशमा बसेकोहरूले सहयोग गर्नुभएको छ र हाम्रो आदरणीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अत्यन्तै सहयोग गर्नुभएको छ र आजको विशेष अतिथि कोलसदर गाउँपालिकाको अध्यक्ष प्रेम घलेजीले पनि धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूलाई उहाँहरूले साथ दिनुभएको छ। अवश्य पनि यहाँहरू सफलतातिर हुनुहुन्छ, सफलता हुनेछ, सबैको सहयोग छ। यो अवसर सधैँ आउँदैन, अहिले एउटा ठुलो अवसर छ लमजुङवासीलाई। लमजुङ पेलु सङ्घ र लमजुङ पेलु सङ्घ युवा समिति र महिला समितिहरू अत्यन्तै जागरुक सक्रिय भएर अगाडि बढिरहेको छ। कार्यक्रम सफल भएको छ, सबैको सहयोग जुटेको छ। सबै सहयोग गर्ने दाताहरू र स्वदेश विदेशमा रहनु भएर आफ्नो संस्था आफ्नो क्षेत्रलाई जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि तमु पेलु सङ्घ केन्द्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरू सदा सदा निरोगी शान्ति होस् र सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र युवाहरू राज्यको एउटा ठुलो मेरुदण्ड र राज्य र हाम्रो तमु जातिको पनि हामीहरूको भविष्यको कर्णधार युवाहरू र युवाहरू आज आफ्नो धर्म संस्कारप्रति यसरी आकर्षित भएर आफ्नो संस्थामा लागेको छ। यस उपलक्ष्यमा म युवाहरूलाई के भन्न चाहन्छु भने यसरी आफ्नो धर्म संस्कारलाई पनि बुझ्नु र लाग्नु अति जरुरी छ र युवाहरूले उच्च शिक्षा हासिल गर्न अति जरुरी छ। सबभन्दा ठुलो कुरा शिक्षाको कुरा हो। शिक्षा बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले शिक्षामा जोड दिनुपर्छ र धर्म संस्कारमा जोड दिनुपर्छ र उच्च शिक्षा हासिल गरेपछि राज्यमा स्थापित हुन, राज्यको हरेक हरेक निकायमा, प्रमुख निकायहरूमा सहभागिता हुने, त्यहाँ उपस्थिति हुने आफूले चाहिँ प्रयास गर्नुपर्छ। जस्तै हाम्रो माझ हाम्रो तमुको छोरा आजको विशेष अतिथि आइजिपी हेमबहादुर गुरुङ हुनुहुन्छ, उहाँ पनि तमुको छोरा, मुलुकको सुरक्षा निकायको प्रमुख भएर उहाँ अहिले रिटायर हुनुभएको छ। यसरी पृथ्वी सुब्बा गुरुङ पनि गुरुङको छोरा, उहाँ मुख्यमन्त्री हुनुभएको छ। यसरी हरेक राजनीतिक क्षेत्रमा र हरेक सांस्कृतिक क्षेत्रमा, हरेक ऐतिहासिक क्षेत्रमा, हरेक विकासको कुरा, उद्योगको कुरा, व्यापारको कुरामा युवाहरूले ध्यान दिन जरुरी छ र आफू स्थापित हुन जरुरी छ। आफू स्थापित भयो भने आफ्नो संस्कारलाई अगाडि बढाउन सक्छ, आफ्नो जातिलाई अगाडि बढाउन सक्छ र आफूलाई पहिचान गर्न, आफूलाई चिनाउन सक्षम हुन्छ। त्यसैले म युवा भाइहरूलाई विशेष अनुरोध गर्छु, पहिला यहाँहरूले उच्च शिक्षा हासिल गर्नु पर्यो, उच्च शिक्षा हासिल गर्नमा जोड दिनु पर्यो, त्यसपछि आफ्नो धर्म संस्कारलाई अध्ययन अनुसन्धान गर्नु पर्यो, योसँग सबैले बुझ्नु पर्यो र आफू स्थापित हुने उद्योग व्यवसायहरू अहिले हामीलाई धेरै अवसरहरू छ। हामीहरूले पशुपालन गर्न सक्छौँ, दुग्ध व्यवसाय गर्न सक्छौँ, व्यापार व्यवसाय गर्न सक्छौँ, अरू खेती व्यावसायिक खेतीहरू गर्न सक्छौँ। हिजोको परापूर्वको हाम्रो पौराणिक खेती प्रणालीबाट हामीलाई फाइदा छैन। अहिलेको यो आधुनिक खेती प्रणालीतिर जान जरुरी छ। यसैले यो युवा अवस्था भनेको यो अहिले जता पनि लाग्न सक्ने, जे पनि गर्न सक्ने एउटा अनौठो अवस्था हो र यसलाई सही सदुपयोग गर्नु पर्यो। यसलाई फेरि गलत उपभोग भयो भने युवकको भविष्य फेरि अन्धकार हुन्छ। त्यसैले अहिले यहाँहरू जुन लागिराख्नु भएको छ, आफ्नो धर्म संस्कार आफ्नो संस्थामा लागिराख्नु भएको छ, यो अत्यन्तै राम्रो कुरा छ र आफ्नो समाजको लागि हो, आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो देशको लागि पनि लाग्न जरुरी छ, स्थापित हुन जरुरी छ र हाम्रो संस्कार संस्कृतिलाई पनि राज्यमा स्थापित गर्न जरुरी छ। त्यसैले हरेक अवसरहरू आइरहेको छ, हामीले अवसरहरूलाई प्रयोग गर्नु पर्यो, अवसरहरूलाई लिन सक्नु पर्यो। होइन भने अवसरबाट वञ्चित भयो भने हामी जहिले पनि पछि पर्छौँ। त्यसैले समय ढल्किसकेको छ, सबैजना घर फिर्ती भइसकेको छ। त्यसैले म यहाँहरूसँग समयलाई कटाउँदै आजको यो ऐतिहासिक कार्यक्रम सफल पार्नको लागि हरेक आफ्नो व्यक्तिगत र संस्थागत स्वदेश विदेश जहाँ रहे पनि उहाँले जुन सहयोग गरेर युवा समितिलाई यो सफल पार्न सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र युवा समितिलाई पनि यो कार्यक्रम सफल गर्न सफल हुनुभएको उपलक्ष्यमा हार्दिक धन्यवाद दिँदै भोलिको बन्द सत्रबाट यहाँहरू फेरि सक्षम नेतृत्व, सक्षम समिति गठन गर्न पनि सफल होस् र तमु पेलु सङ्घलाई अगाडि बढाउन यहाँहरू सदा सक्रिय रहोस् भन्ने शुभकामना दिँदै सम्पूर्ण यहाँ सहभागी मित्रहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय पेलु सङ्घ, जय तमुमै।